Welcome to अर्को हामी सबै हामी भेटेको छौँ होइन।
Welcome to another vlog.
हामीले फेरि अर्को
आज चाहिँ हामी बल्छौँ जाँदैछौँ गाइस।
हामी रोइला हान्ने हो,
रैला होइन, हामी चाहिँ
बल्छौँमा हामी स्विमिङ सब हानिदिन्छौँ है, माछा साछा सब खाइदिन्छौँ आज।
पौडी हानिन्छ, मिर्ची दाजु।
आज सब खाने हो।
आज ऊ माग्नु पर्ला आज त्यो चौधी माग्नु पर्ला
स्पेसली काम चाहिँ हाम्रो के थियो, गफिसमाको हो। अनि त्यसैले चाहिँ
खतरा
अनि आज चाहिँ हामी सबै भेटेको छ। यो हाम्रो टर्की भाइ, हाम्रो भ्लगर,
अब हाम्रो राहुल दाई गोफरी एकदम बेस्ट।
यो चाहिँ फ्रीमा पास हुने है।
यो चाहिँ फ्रीमा पास हुने है।
अनि यता पनि मेरो भाइ यो त मेहनत गरेर पास हुन्छ।
यसो हाम्रो यहाँ दिपेश
जो त फ्रीमा पास भएको
बिके दिपेश ग्यामिङ हो, मुखै देखेन त भाइ, यता हेर त भाइ,
बनाउनुहुन्छ।
Gaming YouTuber.
हेर त, हेर, मुखै देखिन त, मान्दैन तर्कको क्यामेराले दिपेशको मुख देखाउन।
यो रोइलो हान्नेवाला हुन् कि यहाँ सादावाला होइन। आयु मरे।
आयु मरे।
अनि हाम्रो यो अङ्कलको car, ये हमारी कार है, ये हम है, और इधर पारी हो रही है, पारी हो रही है, पारी हो रही है।
Auto auto ये हमारी कार है, पारी हो रही है, पारी
यो चाहिँ हाम्रो लम्की बजार, हेर्नुहोस् बस पार्क पुगेका छौँ।
अहिले चाहिँ हामी बस पार्क पुग्यौँ है, बस पार्क।
आज चाहिँ मजा आउने भयो, एकदम मजा रैला, सबैजना बसेको छ, एकदम रैला।
ये हमारे दोस्त है और हम लोग यहाँ पार्टी हो रही है।
आज हामी तपाईँलाई हाम्रो बलचौरको भ्यू पनि देखाउनेछौँ होइन।
आज बल्चरको धुलो, बल्चरको पानी, बल्चरको एभ्रिथिङ सब कुरा टलक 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 टलक।
अनि कर्णाली खोला बढ्यो होला होइन, मजाले भेला छ एकदम
ए मजाले हिजो राति पानी परिरहेको थियो नि त,
खोला त खतरा होला साँच्चै
दामी दामी।
दामी आज खोला हो। अस्ति नै गएको बेला त यस्तो खतरा खोला
चाहिँ डेन्जरस।
आज हामी पत्रुस भाइको गाना पनि सुन्नेछौँ, एकदम मजाको गाना।
आज त पानीमा झाम झाम हान थाल्ने हो,
दाजु
सुनका और कुछ बात बताई दिए ना,
गहिरो छ, हमारा कुछ
थोड़ा मुख भी दिखाई दी यार, मुंह दिखाई दी, मास्क तो नहीं उतारी भाइ।
अंकल।
एकदम डेन्जर छ, एकदम डेन्जर,
दब्नु चाहिँ दबाएको छ अङ्कल, त्यो चाहिँ हो।
खतरा, कोरोना लाग्छ, मास्क लगाइहाल छिटो। ल म तपाईँहरूलाई चाहिँ अगाडिको भ्यू चाहिँ देखाउने छु है। दामी हेर्नुहोस्, हाम्रो चाहिँ बल्चौर जाने भ्यू एकदम राम्रो।
छैन कि यहाँतिर। अहिले चाहिँ हामी माथि
हाम्रो ओपी छ हाम्रो लम्पीको, एकदम दामी छ।
सिपिएफ
हेर्नु यस्तो हाम्रो ड्राइभर हुनुहुन्छ होइन, पुरा यस्तो ड्राइभर हुनुहुन्छ कि पुरा हावामा कुरा गरेर आउँछ क्या गाडीलाई त।
त्यो के अरे पानी रहेछ, म त बाटोमा झट्टा झुलाएको रङ्गी बिरङ्गी त्यो ऊ रहेछ
त्यो अटो मर्सिडिज हो, मर्सिडिज,
ब्यानर, त्यो ब्यानर फोटो खिच्नलाई राम्रो लोकेसन यहाँ
दामी दामी दामी। यो चाहिँ हाम्रो क्या दामी भ्यू छ क्या, जङ्गलको पुरा होइन, बुहारी यता जङ्गल, यता पनि जङ्गल है।
सर्जुको भाइभन्दा नि अझ खतरा।
बिचमा यस्तो दामी ओपी ठाउँ छ, यस्तो ओपी ठाउँ छ होइन। हामी यहाँ मर्निङ वाक गर्नको लागि आउँछ, यहाँ चाहिँ बिहान मर्निङ वाक एक्सर्साइजहरू गर्छ, यति धेरै मान्छे हुन्छ यहाँ त, एकदम राम्रो,
सुने पहिला झापो काम क्या कसैको सर्ट उठाएर टक्क गरेर सर्ट उतारेर यता राखिदिन्थ्यो यार।
एकदम दामी ओपी भाइ।
निक्लिँदैन देखाने सजिलो यो
हाम्रो भ्लग हजुर
ऊ यहाँ चिल्लो छ नि त।
यस्तै कन्टिन्यू हुनेछ होइन। हामी चाहिँ आज एकदम मुर्गा खानेछ क्या, पहिलो रैला हुन्छ आज, रैला एकदम पिकनिक टाइप पार्टी हुन्छ हाम्रो
बस पार्कमा इस्टर्न गभर्मेन्ट छ नि त।
हाइवे मात्रै गर्छ।
केटाहरूको एकदम। हाम्रो प्रहरी दाजुहरू आउनुभएको छ, बजारमा चाहिँ ड्युटी गर्दै हुनुहुन्छ अब उहाँ चाहिँ,
ए नर्मल
किनकि अहिले अब यस्तो कोरोनाको माहौल छ नि त, त्यसैले हाम्रो त यतातिर 1 गतेदेखि त लकडाउन लाग्ने भन्छ होइन।
साइकल फेरि राम्रो बनाएर हल्का हल्का नि त
तपाईँहरूको उतातिर चाहिँ के कस्तो हुँदैछ कमेन्टमा गर्नु होला कमेन्ट। ऊ हेर्नु दाउरा चोरिरहेको छ एकदम पुलपारामा, दाउरा चोर, दाउरा चोर, दाउरा चोर, दाउरा चोर, दाउरा चोरिरहेको जङ्गलको जङ्गल भने तहस नहस भइसकेको छ।
नेपालमा पहिला थियो साइकल है,
तर फेरि हाम्रो जङ्गललाई चाहिँ हराभरा गर्नको लागि हाम्रो हेर्नुहोस् कति हराभरा छ, एकदम दामी,
तर यिनीहरूले
रिपोर्टर भइसक्नु होला। फुल्ली हरियाली हरियाली।
एकदम दामी, पुरै हरियाली हरियाली।
यिनीहरूले नाश गर्ने यिनीहरू हुन् क्या, धेरै गाई भैँसी चलाइरहेको छ नि। हेर न यता देखा नि यहाँ।
हेर यो यहाँ देखिरहेको छ,
ओ भाइ हेर त साँडेहरू झन्
अगाडि पनि खाइ खाइ गाईले छेर्न लाग्यो, त्यति खान लाग्यो क्या।
हेर्नुहोस्
सधैँ एक्सन गर्ने यमराजु भन्नु नि खै।
यमराज हाम्रो गएको छ। यो यमराजको छोटो भाइ हो कि सानो भाइ हो।
अब हेर्न हामी के के सिकाइदिन्छौँ होइन, अब टोपी सबै सबै सिकाइदिन्छ।
यस्तो राम्रो हाम्रो जङ्गल छ, यस्तो हराभरा ठाउँ छ होइन, तर यसलाई चाहिँ नाश गर्नको लागि मान्छेहरूले गाई बस्तुहरू पुरा जङ्गलमा छिराइदिन्छ, दाउराहरू काट्छ, जथाभावी गर्छ।
यहाँ स्विमिङ गर्न आउनु
के गर्ने, हाम्रो धन जन भनेको नै हाम्रो जङ्गल हो होइन र।
अङ्कल अलिक नजिक लगाएर।
त्यसैले हाम्रो जङ्गल यो चाहिँ हाम्रो हेर्नु है, बिहान मर्निङ वाक आएको बेला एक्सर्साइज गर्ने ठाउँ हो यो चाहिँ। ल हेर्नुहोस्, पानी जमेर कस्तो भएको छ यार क्या। यो चाहिँ हाम्रो मर्निङ वाक गर्ने ठाउँ हो।
यहाँ रोडमा
यो आयो हाम्रो गाडी।
यहाँ आयो कि नै?
अनि यो चाहिँ हाम्रो नहर, यहाँ चाहिँ नहर बन्दैछ एकदम ठुलो सिँचाइको लागि। यो त धेरै राम्रो काम भइरहेको छ, तर एकदम ढिलो काम भइरहेको छ। एकदम धेरै वर्ष भइसक्यो, अझ पनि पुरा भएको छैन। खै के हो, हाम्रो नेपालको काम नै धेरै स्लो, एकदम स्लो, एकदम स्लो होइन।
मेरो के भन्छ मेरो बायोडाटाको
कति वर्ष भइसक्यो अझसम्म सकेको छैन यार, के भनि छैन चाहन्छु के गर्ने खै, अब कति वर्ष खान्छ।
दाइ गर्दैछ त।
हेर बच्चा गाडी, बच्चा गाडी, बच्चा।
क्लियर गर्ने होइन।
नाइ
यो चाहिँ हाम्रो एकदम सही छ क्या। फेरि तपाईँहरूलाई
हाम्रो छोटो देखाएर हेर न, यो चाहिँ नाइ
हेर्न, गोरो मान्छेको थुतुर्नु पो देखिन्छ, कालोको त केही नै देखिन्न।
ए यता
हेर्न
हेर्न, गोरो मान्छेको थुतुनो पो देखिन्छ, कालोको त केही नै देखिन्न। हेर्न,
म पनि गोरु देखिन्छु क्या अरे।
देखियो ए
होइन, हामीले गोरो देखाएको छु यार, कालो भए पनि।
हामी पनि गोरु
लाभ भएन।
ए गिरी
दामी दामी दामी। यहाँ चाहिँ बाघ आएको छ भन्नु सुनेको। अङ्कल बाघ कता गयो आज भोलि? यहाँ बाघ आएको थियो भन्थ्यो नि।
बर्दिया राष्ट्र
कहाँनिर गयो अङ्कल? फुलपारी। धोबनी खोला निर होइन?
फुलबारी त होला पनि जस्तो लाग्छ कि। ओ दाइ, ऊ रोक्न जाने होइन आज अटो थियो, त्यसले रोक्न एकछिन रोक्थ्यो त।
त्यहाँ चाहिँ अगाडि चाहिँ पुल छ होइन, एकदम पुल के, त्यहाँ अगाडिको पुल छ होइन, त्यहाँ चाहिँ बाघ आएको थियो होइन। बाघ अब त्यही भएर पनि धेरै टाइम भएको थियो म मर्निङ वाक गर्न नआउनको कारण। एकदम खतरा ध्यानमारा बाघ आएको छ,
त्यहाँ जाम छैन,
एकदम खतरा ध्यानमारा बाघ आएको छ।
त्यहाँ सामानै छैन।
बच्चासहित आएको छ यार, के गर्ने अब, खतरा छ।
नाइ कति सामान त लग्यो जस्तो माने हौ।
हामीले हिमालय मिस गरिदियौँ है।
आज ओ हाम्रो जोशी क्रिएसन, यो जोशी भाइ हाम्रो आउनु भएको छैन, एकदम मिस गरिरहेको छ।
मिस होइन, आफै मिस हुनुभयो दाजु।
हेर्नुहोस् यहाँ त्यस्तो गरेर हाम्रो खोलाहरू एकदम नाश भइरहेको छ क्या। कहाँ गयो देखिएन त खोलाहरू खै हाम्रो यो हेर्नुहोस् त, एकदम
ए सानी
डोजरका खुदाई
डोजरका खुदाई एकदम खतरा के, यो चाहिँ एकदम डेन्जर हो यो हाम्रो यो खोलाको लागि एकदम डेन्जर हो कि यो चाहिँ होइन।
अङ्कल ल्यायो भागा
यसरी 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 हाम्रो चाहिँ उ गरेर राख्नु भएको छ।
यसो ब्लग गर्न पाइदियो।
यो चाहिँ धेरै खतरा पनि।
दाइ बाघ आएको ठाउँ यही हो, बाघ आएको ठाउँ यही हो क्या।
फेरि आएको डोजरका खुदाई,
बाघ कहाँनिर?
गाई मारेर त्यहाँ काटेको थियो गाई चारवटा।
त्यहाँ बाघ आएको थियो, एउटा गाई पनि मारेको थियो, चारवटा गाई।
के अङ्कल के खाएर?
कहाँ छ दगाल? कहाँ छ?
हाम्रो आज अङ्कलको
तेरो बाउहरू यहाँ छन् कि नआउँदैन?
डोजरका खुदाई स्टप हो गया।
ओ भाइ परेन दाइ, छान्ने हेर्नु न, बालुवा छान्ने, बालुवा छान्ने।
साथी
बुझिसक्यो है।
ऊ त डोजरले छान्छ होला त, छान्नु
डोजर पुरा बर्बाद गरे, ठेकापट्टाहरूले पुरा खतम गरिसके देश।
छान्न लागेको
भन्छन् विकास गर्यो भन्छन्, खै सबै दुई नम्बरी काम भइरहन्छ होइन।
हामी कहाँ
दाइ हिँडेर गएको थियौँ, याद छ कि नै?
मापनभन्दा धेरै गिटी बालुवा निकालिहाल्छ, एकदम खतरा छ पुरा हाम्रो यहाँ देश।
केटा बल्चोटी यसरी गर्छ हिँड्ने हिँड्ने जङ्गल टु जङ्गल।
खासमा देश नेताले भन्दा धेरै ठेकापट्टाले लुटिसक्यो
ओभरटेक गर्न मनै हुने।
एकदम। हुन्छ, यो चाहिँ हाम्रो एकदम दामी भ्यू हाम्रो यो चाहिँ।
अस्ति दाइ यार टिकटकमा एउटा भिडियो भाइरल भइरहेको यार, ओभरटेक गर्नेलाई गाडीले ट्रकले यस्तो काट्छ कि दिएर यार।
ल we miss you Raju दाई,
हुन्छ गाई, तपाईँले यतिसम्म
I my
drone singer,
हाम्रो पदुवा
all
जनक दाई, अनि हाम्रो हर्के मित्र
अनि हाम्रो जनक हर्के भाइ, अनि हाम्रो सिङ्गर त आइसक्यो हाम्रो, अनि झङ्के भाइ भयो हाम्रो, अनि हर्कु भाइ भयो, त्यसपछि हाम्रो अर्को को भाइ निखिल भाइ।
सिङ्गर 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 निखिल भाइ
निखिलमा
निखिल भाइ कहाँ छ अङ्कल?
घरै
घरै है?
दोकान
ए दोकानमा छ हाम्रो भाइ चाहिँ।
ऊ चाहिँ अहिले व्यापारी भइसकेको छ होइन, नापा नापा व्यापारी पनि हुनुपर्छ।
ल एउटा हाम्रो अर्को को छुट्यो, ए भाइ छुट्यो हाम्रो भाइ चाहिँ। ल हाम्रो भाइ चाहिँ फर्निचरमा काम गर्दैछ, त्यो पनि हाम्रो छुट्यो। अनि यो चाहिँ हाम्रो सानो यहाँ चाहिँ एकदम ठुलो काण्डा छ है, यो चाहिँ कुनै जमानाको इतिहास छ। यो यसमा एकदम ठुलो काण्डा भएको ठाउँ हो। यहाँ चाहिँ म पनि परेको हो काण्डामा होइन।
तर दाइ ब्लग बनाउनलाई बेस्ट ठाउँ हिस्टोरिकल ब्लगर हुन्छ नि, त्यो बनाउनु राम्रो।
एकदम ठुलो, एकदम ठुलो, यो एकदम ठुलो काण्ड भएको ठाउँ हो। यहाँ चाहिँ सुकुम्बासी र अनि प्रहरी बिच एकदम ठुलो झडप भएको।
यहाँ चाहिँ एकचोटि आर्मी र प्रहरीको होइन, आर्मी र नेपाली
त्यो चाहिँ यो चाहिँ एकदम नर्मल्ली हामीले हेऱ्यौँ भने त्यो माओवादीहरूसँग
होइन, माओवादी र आर्मी।
माओवादी र आर्मी बिच कति
त जोड्न मिलेन, तर चाहिँ नर्मल हिसाबले हेऱ्यो भने इतिहासमा चाहिँ हाम्रो यो नेपालमा भएको सबभन्दा ठुलो सर्वसाधारण जनताहरूमाथि भएको ठुलो आक्रमण भनेको न भनौँ न, त्योभन्दा चाहिँ हल्का सुहाउँछ जस्तो मलाई लाग्यो है। एकदम ठुलो लफडा भएको ठाउँ हो। यहाँ चाहिँ म चाहिँ परेको छु है।
अब गए
यहाँ कति मान्छे मरेको यो रोडमा है, यो रोडमा कति मान्छे मरेको थियो।
आर्मी थिएन, अब मरे
ऊ त्यहाँ गाडीहरू कति जलाएको थियो। हामी चाहिँ उताको जङ्गलभित्रभित्रबाट घुमेर चिसापानी निक्लेको है।
बने
हेर्नुहोस् हाम्रो नहरको काम,
रियली दाइ
डोजर थक गया है भनेर कोही ठाडो त्यहाँ।
डोजर थक गया है। खतरा काण्ड भएको ठाउँ हो त्यो। कुनै दिन हामी मौका मिल्यो भने भनौँला होइन। तर गाइस
अब तपाईँहरूलाई हामी नेपाली गाडी देखाउन गइरहेको छौँ।
त्यतिखेर माओवादी जङ्गल पसिरहेको थियो अरे।
चाँडोभन्दा चाँडो
हेर्नुहोस्, नेपाली गाडी, बम्फर गाडी, नेपाली गाडी होइन।
आउँदैछ क्या।
हाम्रो नेपाली गाडी देख्नुभएको छ यता गाइस, दामी नेपाली गाडी खै गयो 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 गयो, आयो आयो, यता देखिन्छ,
इनोसेन्ट
जस्ट
आयो आयो।
मरे, मरे धेरै।
ओ नेपाली गाडी गयो, यो चाहिँ नेपाली गाडी। ल यतिसम्म तपाईँले भ्लग चाहिँ हाम्रो हेरेर आउनुभएको छ भने कृपया सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्नु नभुल्नु होला। यस्तै यस्तै इन्ट्रेस्टिङ भ्लगको लागि यो च्यानललाई फेरि पनि भन्दछौँ, सब्सक्राइब गर्नुहोला। र साथै हाम्रो दिपेश भाइको गेमिङ च्यानल अनि हाम्रो Joshi भाइको, यो जोशी भाइको हाम्रो अनि रियाक्सन च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला।
सब्सक्राइब गर्नु होला। Link in the description. अनि पिटर वर्सिपरको पनि यसो
ओके, हाम्रो पिटर ओसिपर है, एकदम दामी, एकदम दामी गाना गाउनुहुन्छ हाम्रो भाइले है।
हिपीले हामी
त्यो च्यानललाई चाहिँ एकदम गएर चाहिँ एकचोटि चेक गर्नु होला अनि गानाहरू सुन्नु होला। एकदम दामी दामी गाना गाउनुहुन्छ, ओपी गाना गाउनुहुन्छ है। हुन्छ, हामी तपाईँलाई चाहिँ अब यसपछि चाहिँ हामी सिधै खोलामा गएर चाहिँ हामी तपाईँलाई भेट्नेछौँ। सो त्यतिखेर हामी चाहिँ फेरि भ्लग कन्टिन्यू गर्नेछौँ। ओके,
Rising with each beat of the music is bringing we're flames in the fire that keeps burning. We're inviting the night in. Welcome, my heart so full, I'm devoting myself to the night. There's no motive, we're just listening, we're existing. We stay where the music plays, where the lights drop below, where the people sway.
कहाँ सकिने त आएको छ हाम्रो भ्लग। हामी चाहिँ हाम्रो लोकेसन पोइन्टमा पुगिसकेको छ। हाम्रो चाहिँ यहाँ चाहिँ अब एकदम पार्टी ओरियो हुन्छ।
ये हमारी कार है और ये हम है और ये हमारी पार्टी हो रही है, पार्टी हो रही है।
यहाँ चाहिँ एकदम ठुलो कर्णाली खोला आएको छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो कर्णाली खोला हो है। कसलाई कसलाई थाहा छ कर्णालीको बारेमा है। यो चाहिँ हाम्रो पश्चिमतिर पर्छ।
होइन, कर्णाली हो यो चाहिँ।
यो अस्ति पहिला हामी
यो चाहिँ जेसिबीले कुरा गरेको। यहाँ चाहिँ ऊ त्यो कर्णाली एकदम ठुलो बबाल कर्णाली, ओपी कर्णाली, हाम्रो कर्णाली।
राम्रो कर्णाली।
फेरि अझ 4K गेमिङको ओपी भनेपछि फेरि अझ ऊ पो हाल्छ कि कपिराइट पो हाल्छ कि जस्तो डर पो लाग्छ त यार आजभोलि त।
कपिराइट।
डीकेमा रोड टु 1K subscriber.
हाम्रो यो चाहिँ हाम्रो अब अटो एकछिन हामी यहाँ राखेका छौँ है।
मेरो पनि 2K सब्सक्राइबर पुग्न लाग्यो।
अनि त्यसपछि हाम्रो गायक आउनुभएको छ।
दाइ, राधाको स्लो मोसन यस्तो थियो,
स्लो मोसन हेर्नुहोस् है
टक टक गरेर हिँड्थ्यो कि राधा दाइ।
राजेन्द्र, तिम्रो स्लो मोसन एकदम बिल्ला हानिरहेको छ हेर त यो।
होइन दाइ, म मिस गरिरहेको छु कि तपाईँलाई। I love you दाइ।
बड्डाउ त्यहाँ, बड्डाउ त्यहाँ सु गरिरहेछ,
यता न माफ करो, मेरे मुंह से निकल गई भैया, माफ कर दो।
बड्डा हेर, बड्डाउ त्यहाँ सु गरिरहेछन्। खुल्ला दिशामुक्त क्षेत्रसम्म पनि के हो त घोषणा भइसक्यो।
यत्रो खोलो बनाएको थियो अङ्कलले यार।
तर के पारा हाम्रो के हाम्रो डिके भाइलाई हेर्नुहोस्, दिपेश ग्याङ, आज तपाईँलाई पब्जी नखेलेको उसमा कस्तो लागिरहेछ भन्छ नि, पब्जी खेल्न नपाएपछि अहिले
एकदम मजा फिल आइरहेको छ, एकदम मजा फिल आइरहेको छ।
हो। अस्ति न तिम्रो हातमा बुवा थियो नि, फोका उठेको थियो नि, खै
यहाँ त्यो त भइसक्छ।
एकदम हेर्नु यस्तो पब्जी खेलाइदिइसक्यो भाइ, खेल्दा खेल्दा हातमा फोका अस्ति डिकेकोमा।
हेर्नु, एउटा कुरा भन्छु साहिल दाईको बारेमा। साहिल दाई जहाँ पनि पुग्ने मान्छे हो कि, आज मात्र मिस हुनुभयो, त्यसले गर्दा मैले उहाँको नाम नारद मुनि राख्दछु।
सुन,
यहाँ आएर हामीले सुटिङ गरेर ऊ सिधै उताबाट यस्तो गाउँ सुटिङ गर्न हामी।
हामी चाहिँ बयर खाना चाहिँ कहाँ गएको थियौँ?
गएर पनि छ
बयर त्यो पारी कता हामी बयर खाना हामी सुटिङ गर्न आएको थियौँ। हाम्रो मुभी the लुसिफरको लागि सुटिङ गर्न आएको बेला है बयर खाना गएको थियो क्या एकदम।
अनि यता चाहिँ गहिरो छैन त,
यतातिर चाहिँ हल्का हल्का गहिरो छ, धेरै गहिरो छैन। तर एकछिनमा अहिले हाम्रो राहुल भाइ गएर देखाउनुहुन्छ।
भइगयो भइगयो, मलाई पौडी मलाई पौडी
फेरि हाम्रो राहुल भाईको तपाईँहरूले कच्चा सर्ट हेर्न पाउनुहुन्छ आज फेरि एकदम दामीवाला। मास्क खोलौँ भने कोरोनाको डर छ होइन गाइज।
अङ्कल मैं भी भन्नु न।
आज हाम्रो के छैन, आज हाम्रो पहाडहरू केही पनि देखेको छैन, एकदम सुनसान छ, पुरै बादलले ढाकेको छ।
पुरै बादलले सिर्सेको छ है।
यस्तोमा यस्तो मौसममा आएपछि एउटा गीत याद आउँछ क्या।
अब मास्क खोलौँ भने कोरोनाको डर, के गरौँ, लगाउँ भने सास फेर्न अप्ठ्यारो हुन्छ यार।
सतरङ्गी
ल गाना भाइ एउटा खै गाना गाइदिउँ त।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिनपाते भइदियो।
आम्मा देखेर तिमीलाई भने ऊ फोनको दुख्छ यार। हामी यस्तो छ है मजा लाग्छ जाने बित्तिकै टाउको हल्लाउँछ हामी यस्तो।
यस्तो राम्रो गाना, ओपी गाना। तर भाइको चाहिँ च्यानल छैन होइन, भाइको चाहिँ च्यानल छ है।
हाम्रो टिकटकै गर्नु छ हामी।
कस्तो राम्रो गाना गाउनु भएन, म नै मनमा माया तिन पाते भइदियो।
तिनवटा थिए होला नि सायद, त्यसले तिन पाते। अङ्कलको गल्ती हो, भिजा रहेछ क्या पिछाडि भने।
पट्टु भाइ ल एउटा गाना जाओस् त।
राहुल दाईको आजकल मन छ यार गाना आउँदा।
मनै मनमा माया तिन पाते भइदियो रे। अब एउटीलाई त छोडिसक्यो, अर्कैसँग छ, त्यसपछि अब अर्कोको अब कतै होला।
हानेको कुरा नगर्नु है।
ल यता गाना खै,
हामी चाहिँ एउटा खतरा क्लासिकल गीत गाउँ न त नि, हो कि नै?
ल ल हाम्रो भाइ गाना सुन्नुहोस् है।
सावन बीतो जाए पिहरवा, सावन बीतो जाए पिहरवा, मन मेरा घबराए, मन मेरा घबराए, ऐसो गए परदेश पिया तुम, ऐसो गए परदेश पिया तुम, चैन हमें नहीं आए, चैन हमें नहीं आए, सैया मोर मुझसे बोले ना, सैया मुझसे बोले ना। Thank you.
OP देख्नुभयो भाइको च्यानल छ होइन, पिटर वर्सिपर।
पट्ट
तपाईँहरूले चाहिँ गएर अनि चेक आउट this channel है।
Peter worshipper
अनि त्यो चाहिँ हामी लिङ्कमा दिनेछौँ त्यो च्यानलको नाम। अनि एउटा अर्को च्यानल पनि छ, के अरे Rambo music है, Rambo Only Rambo रहेछ है।
Rambo. Only Rambo.
ऱ्याम्बो म्युजिक हाम्रो अर्को च्यानल हो, ऱ्याम्बो मात्रै छ। त्यसमा चाहिँ एकदम खतरा खतरा ओपीहरू गानाहरू पनि छन् है। भाइले चाहिँ त्यसमा चाहिँ धेरै चाहिँ गाना हाल्दैन आजभोलि, तर टाइम टाइममा दिइरहेको हुन्छ तपाईँहरूलाई गाना। तर तपाईँहरूले चाहिँ पिटर वर्सिपर चाहिँ अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
यसमा चाहिँ कन्टिन्यू अब हाल्दैछु।
त्यसमा चाहिँ हाम्रो भाइ कन्टिन्यू गाना हालिराख्नु भएको छ है। हल्का बाल बिग्रियो जस्तो लाग्यो यार, बाल पनि भइसक्यो अब हाम्रो कपाल।
आयो
सरी कपाल। कस्तो छ भने बाल र कपालको यहाँ सम्मिश्रण कस्तो छ भने हाम्रो यतातिर होइन, बोर्डर नजिक परेर हामीलाई चाहिँ हल्का मिक्स हुन्छ कि हाम्रो कपाललाई बाल भन्छ अनि कपाल पनि भन्छ, तर कुनै कुनै ठाउँमा बाल भनेको चाहिँ छुट्टै मिनिङ लाग्न जान्छ होइन। तपाईँहरूलाई चाहिँ नेगेटिभ नलिनु होला। तर कस्तो हुन्छ भने पूर्व पश्चिमको भाषाहरू चाहिँ हल्का हाम्रो यतातिर कुनै उताको भाषा यतातिर थोरै कुनै पोइन्टहरू उतातिर राम्रो हो भने यतातिर नेगेटिभ लाग्न जान्छ, तर यताको पनि उतातिर त्यस्तो चलिरहन्छ। तर चाहिँ कपाल हो, कपाल। यहाँ चाहिँ ऊ त भेडाहरू छन् कि भेडाहरूलाई देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ। लगर।
दाजु ऊ त्यो बल्लका जानु न, के गर्छ तपाईँले रियाक्सन हेरेर आउनु न।
भाइ कछु
ऊ गऱ्यो।
कछु जाई भाइ, गाना साना गाई भाइ, गाना गाई न एक वाह, हेर्नुहोस् म तपाईँलाई आज हाम्रो यहाँको सान, हाम्रो मान, हाम्रो ज्यान, धान सब देखाउँछु आज है।
गाई न आई।
हेर्नुहोस् त, वाह, सिङ देखियो यसको सिङ हेर्नुहोस् न, क्या दामी छ सिङ। हाई भन, हाई हाई गरे क्या, हाई गरे। आज मेरो यो चाहिँ तर्क भाइको भ्लग च्यानलमा चाहिँ मैले आज बडो बनाइरहेको छु क्या। तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। हामी चाहिँ यस्तो इन्टरटेनमेन्ट टाइपको, रमाइलो टाइपको अनि भ्लगहरू हरेक समय दिइराख्नेछ होइन। हुन्छ, हाम्रो कुराकानी त यत्तिकै छ होइन, यस्तै कुराकानी भइरहन्छ। तर तपाईँहरूलाई चाहिँ हामी अझ कन्टिन्यू भ्लग दिनेछौँ। हामीले चाहिँ आज कसरी चाहिँ रमाइलो गर्नेछौँ, कहाँ चाहिँ नुहाउनेछौँ, मेन कुरा कहाँ पार्टी गर्नेछौँ, त्यो सबै कुरा हामी तपाईँलाई दिनेछौँ। ओके, हामी यो खोलामा चाहिँ आज यहाँ चाहिँ हामी नुहाउन सक्दैनौँ। यहाँ चाहिँ हामी चाहिँ हाम्रो बप्तिस्मा कार्यक्रम छ होइन, गर्न सक्दैनौँ। तर हामी चाहिँ सानो खोला छ यहाँनिर, यो चाहिँ ऊ त्यो नहरले खनेको, यहाँ चाहिँ हामी दिने कोसिस गर्नेछौँ। हेरौँ अनि यहाँको कस्तो रमाइलो हुन्छ त्यो कुरा चाहिँ हामी तपाईँलाई चाहिँ देखाउन जति सक्यो त्यति देखाउन सक्ने कोसिस हामी गर्नेछौँ। अहिलेको लागि हामी
ल ल एउटा गीत गाएर अफ गरिदिनु त, हो कि नै?
फेरि अर्को ल।
आजभोलि आएको छ नि खतरा गीत के अरे, दिल को करार आया, तुझ पे है प्यार आया, पहली पहली बार आया, ओ यारा।
ल ल।
यो चाहिँ हाम्रो दाइको चाहिँ वाइफको निम्ति, हाम्रो आदरणीय भाउजूको निम्ति यो गीत।
वाह, भाइ। यो अब हामी चाहिँ तपाईँलाई म अर्को भ्लगमा हाम्रो अङ्कल आउनुभयो, टन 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 टन।
अब हामी
चाहिँ अर्कोचोटि अब रमाइलो गर्ने टाइममा।
दाइ आउनु।
होइन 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 होइन, हामी चाहिँ अब यसपछि हामी रमाइलो गर्ने टाइममा मिल्नेछ।
होन्डा बाइक।
हामी चाहिँ सबै हाम्रो चाहिँ बप्तिस्मा दिने पोइन्टमा हामी सबैजना भेटेको छौँ है। अब हामीहरू चाहिँ यहाँ चाहिँ अब हामी बप्तिस्मा दिने कार्यक्रम हुनेछ। यो खोला चाहिँ यो खोला रहेको छ है, यहाँ चाहिँ हामी बप्तिस्मा दिन्छौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ गर्नुपर्ने कामहरू छ, अहिले एकछिन गरिरहेको छौँ होइन, प्रार्थनाहरू गर्ने, त्यसपछि भजनहरू गाएर हामी चाहिँ के अरे कामहरू गर्छौँ। त्यसपछि हामी रमाइलो गर्नेछौँ। अनि त्यो रमाइलो गर्ने क्रममा चाहिँ हामी त्यो फुटेजहरू तपाईँलाई सबै लाइभ देखाउनेछौँ। लाइभ होइन, फेरि तपाईँलाई चाहिँ सबै कुराहरू म तपाईँलाई रेकर्डिङ गरेर तपाईँलाई चाहिँ देखाउने म चाहिँ कोसिस गर्नेछु। त्यो भाइले चाहिँ गिटारको ट्युनिङ मिलाइराख्नु भएको छ, नानीहरू खेलिराख्नु भएको छ। यो चाहिँ हाम्रो खोला, एकदम चिसो पानी हुन्छ, एकदम ओप्पी, एकदम चिसो पानी हुन्छ। कर्णालीको पानी हो, एकदम डह्रो चिसो, एकदम चिसो के। अहिले यस्तो गर्मी छ, अनि यो मौसममा चाहिँ यो पानीमा नुहायो भने मान्छेलाई यस्तो जाडो हुन्छ कि, यस्तो चिसो पानी छ है। यो पानीमा नुहाउन लागेको भिडियो पनि म तपाईँहरूलाई चाहिँ एकदम अवगत गराउनेछु। सो त्यसपछि चाहिँ हामी अहिले गर्नुपर्ने कामहरू गर्छौँ। त्यसपछि चाहिँ म तपाईँहरूलाई डाइरेक्ट हामी रमाइलो गर्ने ठाउँमा एकदम मजाले भेट्नेछौँ त।
चाहिँ अब हाम्रो बप्तिस्मा कार्यक्रममा गरिरहेको छ है। यहाँ चाहिँ कस्तो पसिना कस्तो आएको छ होइन त, भाइहरू छ। हाम्रो बप्तिस्मा दिने कार्यक्रम भइरहेको छ, त्यहाँ चाहिँ बप्तिस्मा भइरहेको छ। हामी यहाँ झुन्डै हेरिरहेको छौँ यहाँ बसेर। सुसङ्केत के गरिरहेको बाबु? हिलो खेलिरहेको? बप्तिस्मा भइरहेको छ। अनि हाम्रो
तेरा ये आँखों की पुतली हूँ पापा, मैं आँखों की पुतली हूँ पापा।
हामी तपाईँलाई एउटा गाना सुनाउँछौँ बट्टे भाइको, एकदम दामी ओपीवाला गाना है। एकदम राम्रो गाना गाउँछ भाइले। भाइ खै आउँछ एउटा गाना, ल एउटा अलग गाना सुन्दैछु। ल एउटा गाना सुनाउँछ, त्यही रिलेटेड सम्बन्धी एउटा गाना गरिदिनु ल। एकदम
पापा गाएको यही अहिले पापालाई बहुत चलाएको थियो।
ल आउँछ म ए ल ल ल।
तुझे छोड़ मैं चल पड़ा। पापा सँग। तुझे छोड़ मैं चल पड़ा, ढूंढने घर हर जगह। तुझे छोड़ मैं चल पड़ा, ढूंढने घर हर जगह। रहमत के दरिया में डुबाया मुझे, रहमत के दरिया में डुबाया मुझे, रहमत के दरिया में डुबाया मुझे। पापा पापा बेटा मैं तेरा, पापा पापा बेटा मैं तेरा, तेरी आँखों की पुतली पापा, मैं आँखों की पुतली हूँ पापा, तेरी आँखों की पुतली हूँ पापा, तेरी आँखों की पुतली पापा पापा।
ओपी एकदम दामी भाइ गाना गाएको छ है, एकदम दामी। भाइहरूले के गरिरहेको छ?
हामी यहाँ डाइभिङ हान्ने गएको ढुङ्गा डाइभ।
ल
ढुङ्गा डाइभ सिकाउँदा मलाई ढुङ्गा डाइभ
कसरी खै?
प्रिन्स भाइले चढाइदिन्छ नि, एउटा गाई चढाइदिनु।
वो ओ चुन्का भाइले हाने खै, चुन्का भाइ कसरी हान्ने भन्नु त?
उसले त 5 पुगाइदिन्थ्यो, अहिले पुगाउन सकेन।
डिके
अब हेर्नु, यति ठुलो ढुङ्गालाई, यति ठुलो ढुङ्गा चिल्लो खालको लग्ने होइन, यति मोटो यो
खै ढुङ्गा
दोस्तों ये जाना है
हल्का मिलाउने अनि पुरै दम लाउने, यस्तो गर्ने सिकाउला छु म।
ल
यस्तो एक दो यो त सिधै।
ओ सुन्काले कहाँ पुग्यो? खोला नगाइदियो सुन्काले।
म नगाइदिन्छु अरू। ल खोला त यार साँच्ची।
देख्नुभयो?
हेर्नु त यत्रो ठुलो ढुङ्गा छैन, यो त होइन, यत्रो ठुलो ढुङ्गा त गाइस हेर्नु त।
वाह, हाम्रो त्यहाँ बक्सिसमा दिने कार्यक्रम चलिरहेको छ, हाम्रो रैला चलिरहेको छ।
हाम्रो भ्लग चाहिँ
रुक्नुहोस्, मैले फेरि स्टार्ट गरिदिन्छु। गरौँ नै।
ए स्टार्ट छ। तेरी योजना है, मैं जैसा हूँ तेरी रचना हूँ, मेरा जीवन तेरे हाथों में, तेरे हाथों में। मैं जहाँ हूँ तेरी योजना है, मैं जैसा हूँ तेरी रचना हूँ, मेरा जीवन तेरे हाथों में, तेरे चाहे सिर्फ भलाई मेरे जीवन में सदा, मैं हूँ अटल तेरे वादों पे, ना कोई शस्त्र रोकेगा मुझे, जंजीरों को तोड़ा है तूने, तोड़ा है तूने, तोड़ दिया तूने, तेरी मर्जी मेरे लिए हानि और नाश की नहीं। ओ तू चाहे सिर्फ भलाई मेरे जीवन में सदा। हाँ।
एकदम दामी छ गाना, एकदम दामी।
तपाईँको भाइले गाना गाउँछ।
तर्क भाइले गाना गाउँदैछ। ल
कुन गाना गाउँ म?
गाइदेऊ न, गाइदेऊ।
म साइड भोकल गर्न सकु।
ए ए ल ए ए ए सानोमा सानो, सानोमा सानो, ए ए चुम्का।
सानोमा सानो गाईको बाछो। के हो?
सानोमा सानो गाईको बाछो मलाई आउने न आउँछ। उही हाम्रो सानो भाइ नुहाइरहेको छ, हेर्नुहोस्। Wow, look at that. Wow, awesome view. दामी दामी। सच हामी त फेरि अब फर्किन लागेको गाडी छैन। कारणवश हामीले चाहिँ नुहाउन चाहिँ पाएनौँ। यसको छुट्टै रिजन छ। हाम्रो सानो भाइहरूले चाहिँ एकछिन जानुभयो होइन, तर हामीले चाहिँ नुहाउन चाहिँ पाएनौँ। किनभने चाहिँ कस्तो भइदियो भनेपछि हामीले एकैछिन फुच्चा भाइहरू चाहिँ हल्का गएर पानीमा डुब्लिनु भयो। अनि जस्ट माथि कस्तो भनेपछि माथि लेकमा क्या, माथि यो पहाडमा नि पानी आइरहेको रहेछ। अनि बिस्तारै बिस्तारै खोला बढ्यो होइन। अहिले चाहिँ खोला बढ्दै गयो कि बिस्तारै बिस्तारै बहाव चाहिँ यसको। त्यसैले चाहिँ के कारणवश चाहिँ हामीले चाहिँ कर्णालीमा अहिले नुहाउन सकेनौँ है, नुहाउन सकेनौँ पानी, किनकि कर्णाली खोला भनेको आफैमा एकदम ठुलो इतिहास बोकेको खोला, अघिमा खतरा छ, बहुत खतरा। कस्तो भने कर्णाली खोलामा धेरै जस्तो मान्छेहरू चाहिँ एकदम पानीमा डुबेर वा बगेर मरेको हुन्छ क्या। दिनको हरेक डेलीको अपडेट हुन्छ यसमा, कोही न कोही के बगेको कर्णालीमा, त्यसैले डर पनि हुन्छ। कर्णाली खोला एकदम खतरा छ। अनि बिस्तारै बिस्तारै यसको बहाव बढ्दैछ क्या पानीको, माथि पहाडमा पानी आयो, त्यसैले हामीले चाहिँ यसमा नुहाउन सकेनौँ। कि कुनै दिन आउँछौँ फेरि यसमा चाहिँ नुहाएर थोरै चिल मारेर अनि रमाइलो गरेको भिडियोहरू चाहिँ हामी तपाईँलाई दिनेछौँ। सो अहिले चाहिँ हामी चाहिँ नुहाउन सकेनौँ, त्यसको लागि चाहिँ हामी एकदम दुखित छ मन, किनकि धेरै सोचेर आएको थियो गर्मीमा, यस्तो गर्मी छ यो ठाउँमा, यस्तो गर्मी छ कि लास्ट गर्मी छ। मनमा थियो कर्णालीको खोलामा गएर चिसो हुने, तर के गर्ने पानीले चाहिँ साथ दिएन है। बढ्दै गर्छ पानी, बढ्दै गर्छ, घट्ने नामै छैन। मलाई त्यति स्विमिङ नि गर्न आउन्न, भाइलाई पनि हल्का हल्का आउँछ। त्यति यहाँ स्विमिङ जानेको कसै कोही पनि छैन क्या, त्यसले पनि डर छ। ठिकै छ, अहिले ननुहाए पनि अर्कोचोटि नुहाउँला होइन। अब हामी चाहिँ खानाहरू खान जानेछौँ। हामीले चाहिँ यहाँ एउटा आन्टीको
खाना खाने होइन, सिधै जाने हो, पानी पिउन जाने हो।
कहाँ
नो खाना, अन्ली पानी।
हो होइन खाना छ, हाम्रो यहाँ एउटा आन्टी हुनुहुन्छ, उहाँको घरमा हामीले थोरै खाना बनाउन लगाएको थियो होइन।
भन्नु त मैले भने तिमीलाई बनाइदिन्छु कि होइन, जस्तो बनाइदिन्छु कि हो, खतरा हावा आउँछ।
त्यो खाना खानेछौँ। खानासाना खाएर हामी चाहिँ अनि घरतिर जानेछौँ होइन। अनि त्यहाँ सानो नानीहरू छ, सानो नानीहरूलाई केही कुरा गरौँ क्या। नानु, तिमीहरूको नाम के हो? नानु नाम के हो? के हो नानु नाम? आच नानीहरू लजा जस्तो छ। हाम्रो यो भेडा भेडा गाना छ नि, आकाशबाट के उडी आयो भेडाको हुनु जसो, भेडाको हुनु, यही हो भेडा।
यसकै उन चाहिँ उडेर आएको थियो। अनि हाम्रो
हावा मस्त
पत्रुस भाइ आज नुहाउन पाइएन, कस्तो लाग्यो
एकदम दाजु, पुरा यस्तो मुडै खराब भयो। तपाईँहरूले नुहाउनु नआउनु हजुर,
भाइ? कस्तो लाग्यो नुहाउन नपाएर?
नुहाउनु मलाई त दुःख लाग्यो।
मलाई त छटपट छटपट भयो यार, यो त चिसो हुनु छोड्यो झन् गर्मी भयो यार। यहाँ पानीमा त चिसो सब गर्मी
देखाइदिनु
होइन, पानीको छेउमा गएर बसेर कस्तो चिसो हावा दिन्छ यार।
देखाइदिनु न यार दाइ, भेली गरिरहेको
कस्तो के हामी नुहाउने भनेको, तर नुहाउन पाइएन, खोलाको बहाव हल्का बढेर कारणले है।
यो हाम्रो यो भेडा तर्सियो के
अब हामी अर्कोचोटि चाहिँ नुहाएको अनि भिडियो चाहिँ हामी हाल्नेछौँ। थोरै भाइहरूले गानाहरू सुट गर्यो, भिडियोहरू गाना गाएको आफ्नो युट्युब च्यानलको लागि।
डराउँथ्यो यार।
यो भेडा हो के, यो कस्तो भनेपछि यो गाउँभित्रको भेडा हो नि त, त्यो डराउँछ। हाम्रो रोड साइडको भेडा र ऊ बाख्रा अनि गाई हुनुपर्छ नि, डन डन गाउँ रोडको बजारको पुरा अगाडि आएर ट्रकले पुवा हरन हाने पनि हट्दिन्न यार, खतरा छन्।
अस्ति नै कुकुर दाइ हरन हानिरहेको
एमरासँग पनि डराउनु भनेको हाम्रो गाई गोरु रोडको त बजारको खतरा छ। हाम्रो यहाँ अहिले सरसफाइ भइरहेको छ एकदम। यो ठाउँ भनेको बल्चो ठाउँ हाम्रो शिविर हो होइन। यो चाहिँ हाम्रो यहाँ चाहिँ चौधरी समुदायको बस्नुहुन्छ, एकदम सही ठाउँ छ यहाँ। अहिले चाहिँ हाम्रो त्यहाँ सरसफाइ चलिरहेको छ कि एकदम एकदम ओपी, एकदम राम्रो ठाउँ छ यो चाहिँ होइन। राम्रो मान्छेहरू बस्नुहुन्छ, हेर्नुहोस् एकदम सरसफाइ। हाम्रो ठाउँमा सरसफाइको चाहिँ एकदम जरुरी हुन्छ क्या, एकदम जरुरी।
मैले भाइ लेखेको त भाइ आइडी चाहिँ ह्याकै गर्नु
यहाँ चाहिँ धेरै राम्रो सरसफाइ भइरहेको छ, एकदम बवाल छ होइन। गाउँमा सरसफाइ हुनु भनेको धेरै राम्रो कुरा हो कि। जब गाउँमा सरसफाइ हुन्छ होइन, त्यसपछि के हो त, स्वास्थ्य पनि रहन्छ। अब हामी चाहिँ खानाहरू खान गइरहेको छ। तपाईँहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ, यस्तो हेर्नु त, यस्तो मजाको सरसफाइ काम भइरहेको छ क्या। यो पुरै साफ गरेको क्या, सरसफाइ गरेको, एकदम सरसफाइ। यहाँ चाहिँ एकदम राम्रो सब क्लिन क्लिन लम्की क्लिन बल्चो शिविर। हेर्नुहोस् एकदम सरसफाइ, हरियाली छ, स्वस्थ स्वच्छ वातावरण भन्ने अभियानमा हामी हिँडेका छौँ भन्न मिलेन है, तर स्वच्छ चाहिँ गर्न मिल्छ। यो चाहिँ हाम्रो यहाँको बासिन्दाहरूले गर्नुभएको सरसफाइ हो, किनकि जहाँ चाहिँ एकदम फोहोर हुन्छ होइन, फोहोर हुन्छ त्यहाँ चाहिँ स्वास्थ्य पनि नराम्रो हुन्छ। जति ठाउँ सफा भयो त्यति राम्रो नि होइन। अझ हरेक घरबाट एकजनाले आफ्नो कार्य जिम्मेवारी निभायो भने आफ्नो गाउँमा त्यो गाउँ त्यसै सफा भयो नि। आज बेलौती चाहिँ पाकेको छैन है। यो मौसम चाहिँ, यो महिना चाहिँ बेलौती यो पाक्ने महिना कुन भाइ? काँचो छ के, कस्तो पसिना कस्तो आउँछ, त्यही भएर हेर्नु त गम्छा बोक्नु परेछ। गम्छा, गम्छा बोकेको छ, गम्छा। गर्मी धेरै हुन्छ, पसिना एकदम हुन्छ कि। यो चाहिँ हाम्रो आन्टीको घर। यहाँ चाहिँ हामी उता खानासाना खान्छौँ है, खानासाना खान्छौँ। त्यहाँ चाहिँ हल्का खानपिन हुन्छ, एकछिन रेस्ट हुन्छ, त्यसपछि फेरि हामी फर्किनेछौँ। फर्केको भिडियो चाहिँ हामी तपाईँलाई फेरि फर्किँदा फेरिको हल्का ऊ चाहिँ अपडेट चाहिँ हामी गराउँछौँ है। यसरी भइला तर फेरि अघि त अटोमा आएको थियौँ, अहिले त फेरि अब हामी केसमा जान्छ थाहा छैन।
पानी
पानी ल, नल्काको पानी पिने
नलका पानी
योभन्दा अगाडि त
गरे भाइले।
This is our नल्का है। यो भेरी भेरी
एकदम चिसो पानी आउँछ यहाँको, कर्णाली नजिक छ नि त
एकदम चिसो छ बा, पानी त कस्तो चिसो यहाँ
हो, फ्रिज चाहिन्न है।
झन्डै हात खुट्टा जोड्नु है।
चाहिँदैन, यहाँको मान्छेले फ्रिजै चाहिँदैन त।
कर्णाली नजिक छ नि त, त्यही भएर एकदम चिसो पानी।
हामीलाई कामदार चाहिँदैनन्, स्वर्ग छ नि त।
हेर्नुहोस् एकदम चिसो चिसो पानी तर्कले पिएको पानी भएको म पनि।
पुरा चिसो छ के, यतिकै चिसो चिल हुन्छ क्या फेरि।
सलिफाहरू है, सलिफाहरू फलिरहेको छ, सलिफा चाहिँ देखि देखि सलिफा फलिरहेछ, चिसो छ।
पुरा चिसो छ क्या।
यहाँ पनि इङ्ग्लिस चलिसक्यो
बेस
अनि
गाडी बस्नु पर्ने
कहाँ यो हेर्नु न, चिन्नुहुन्छ यसलाई?
बेली कम्बर
यो चिन्नुहुन्छ?
के हो भाइ यो?
यो भनेको म्याङ्गो, नेपालीमा आम, हिन्दीमा नेपालीमा आँप, हिन्दीमा आम।
ए अनि अरू भाइ, अनि अरू
यो चाहिँ दशहरी आम हो। हेर स्याम्पल त काम यार, यो दशहरी आम। ओके, यो भेरी भेरी टेस्टी दशहरी आम। आँखा लाउनु हुन्न।
आँखा लगाएपछि टिप्ने मन लाग्छ नि।
This is मछली मार्केट।
यो चाहिँ माछा मार्केट, कर्णालीको माछा।
कसरी माछा सिकाइदियो, यसलाई यस्तो गर्छन् अनि पानी लगाएर प्लाक्क निकाल्छन् कि माछा फेरि भोटे भन्दा फेरि कर्णाली नजिक छ, कति निकाल्यो निकाल्यो।
कर्णालीको माछा एकदम ओपी, एकदम मिठो हुन्छ। कर्णालीको माछा चाहिँ एकदम राम्रो।
होइन।
महँगो, त्यस्तै महँगो छ। कति छ अरे, कति रुपियाँ छ किलो?
होला 700 800।
सुसङ्केत यहाँ आउन, यहाँ छ, बस त, आउँछ। तिमीले आज नुहाएर कस्तो अनुभव गर्यो बाबु? कस्तो मजा आयो नुहाएर?
आयो।
कस्तो आयो मजा?
मजा आएको।
मजा आएको? कतिचोटि नुहायो?
10 चोटि।
10 चोटि नुहायो। यहाँ न, पानी कस्तो थियो यहाँ त बाबु? छिटो। यो हाम्रो सुसङ्केत डन, यो भाइ चाहिँ खतरा छ डन, होइन? त पानी कस्तो थियो?
निलो थियो।
पानी निलो थियो? चिसो थियो कि तातो थियो?
चिसो।
एकदम। हाम्रो चुन्का पनि चिसो थियो होइन पानी?
साह्रै।
साह्रै चिसो। के गर्ने, हामीले सुनाउन पाएनौँ। हामी चाहिँ फोटोहरू खिच्दै थियौँ, भिडियोहरू बनाउँदै थियौँ। त्यो क्रममा अब ढिलो भयो कि, अनि माथि पानी परेर चाहिँ खोला पनि बढ्दै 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 गइसक्यो। अनि यिनीहरूलाई पनि छिटो छिटो निकालेको डर हामी सुनाउन पाएन। ल ल, हाम्रो खाना खाना छ।
गाइस, यो हाम्रो भात, यो हाम्रो आलु।
आलु बिके भाइ खाना खाइराख्नु भएको छ।
हाम्रो मासु।
ल, अब हामी खाना खान लाग्छौँ सबैले है त। खाना है यस्तो मजाको। अहिले म तपाईँलाई भ्यू देखाउँछु खानाको कस्तो छ, एकदम दामी ओप्पी। ल
तेरो पानी त्यस्तो।
खाना खाइदिइराख्नु छ चिकन बक्स है। अझ
कुखुरा त होला नि।
खै कर्ती भाइ,
Very very yummy.
दिकु भाइ,
हजुर।
खै दिकु भाइ, टेस्टी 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 यो मासु,
टेस्टी हो। This is the अचार। यो अचार अनि यो मासु भयो, यो भाइको मासु, यो भाइको मासु पनि
अचार मासु।
लोभ लाग्ला है, लोभ लाग्ला।
लोभ।
What flavour है।
खाइसक्यो।
खाइसकेँ मैले।
अँ
मासु चाहिँ ऊ त्यसको है, ऊ त्यो मासु। ओ भाइ, टेस्टी दाजु, कस्तो छ? Very yummy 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 चिजी पार्क। ओ भाइ, खतरा मस्त नि यार। यहाँ भए त दिपेश नगर न बाजे।
ल गाइस, अब हामी चाहिँ अब फर्किन लाग्यो है। सबै हामी गइरहेछौँ। अब सबै निक्लिनु भयो, हाम्रो गाडी पनि आइसक्यो। हाम्रो दुःखदको खबर, हाम्रो अघिको अटो चाहिँ नआउने भयो। अटोमा चिनपारामा गएको थियो, आफ्नै अटो अब नआउने भयो। र हामीले म्याजिक चाहिँ आयो। ल अब हामी चाहिँ जाने। म्याजिकले हामीलाई 5 लाख रुपियाँ आउँछ, पार्टी गर्ने होटलमा गएर। ल भाइ, मेरो मोबाइल ल्याऊ, मोबाइल लिएर आऊ। यो को हो? यो चाहिँ हाम्रो भुन्टी। यो को हो? यो चाहिँ हाम्रो सुसङ्केत डन। खै सुसङ्केत डन, यता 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 यता।
हेलो।
हाम्रो चाहिँ अब भ्लग चाहिँ हामी तपाईँलाई अब घर फर्किन लाग्छौँ। तपाईँलाई चाहिँ चिराल पछाडि भाइ।
Bye bye. See you next time.
हामी बलचोरलाई अब यत्तिकै राख्नेछौँ है।
बल्चोरलाई हामी बाई बाई भनिदिन्छौँ।
गर्मी लास्टै छ है, गर्मी कस्तो पसिना छ, पसिना हेर्नुहोस्, पसिना पसिना धेरै छ।
गर्मी धेरै पसिना धेरै।
आज चाहिँ मिठो खाना खाइयो हामीले। के खायौँ? के थियो?
मासु र भात खान।
अचार
दाल।
गिरिराज, गिरिराज
बिगेट।
Oh my God.
होइन, कोइलर, एकदम मिठो।
होइन होइन, म्याजिक।
हेर्नु कुना। अब गफाडी यही हो गफाडी मोबाइलमा हान्ने हाम्रो डिके भाइ, हाम्रो म्याजिक, ये हम है, ये हमारी म्याजिक है और हम इधर घर जा रहे हैं।
और ये हमारी सुकी वाली दीदी है।
ल भाइ, भाइ तिम्रो केही मन्तव्य के बोल्नु छ तिमीलाई? के बोल्नु छ?
लकडाउन सरकार फेरि लगाऊ, एक्जाम हुनु भएन।
यस्ता भनेको फ्रीमा पास हुने,
हेर्नु केपी बा, यदि हाम्रो पढाइ ले गर्दा लकडाउन के अरे कोरोना भाग्छ भने भाग्न जति लामो लगाउँदा लगाउँदा हुन्छ, हामी कुर्बान हुन्छौँ कि हाम्रो पढाइ हामी कुर्बान गर्छौँ।
यस्ता मान्छे लकडाउनको आडमा फ्रीमा पास हुने मान्छे नि। अर्को ऊ मान्छे एसएलसी फ्रीमा पास भयो, 11 पनि फ्रीमा पास हुने चाल छ।
एसएलसी होइन एससी पास हुनेवाला हुने।
ए एसएलसी पछि एससी को फ्रीमा पास हुने को को हुन्?
हामी होइनौँ, हामी होइनौँ।
दाइ भाइ हुन्, दाइ भाइ हुन्, दाइ त हो।
एक नम्बरमा
होइन, यो भाइ त जमानामा दिएर चाइना पुगेर त्यहाँ चाइनिजहरूको त्यो के भन्छ नि त्यो फरारी साफ गरेर आइसकेको अहिले फरारीमा फोटो खिचाएको भाइको।
तपाईँले देख्नु पनि मन लागेन, हामीले साफ गरेर
सुन, फरारी चाइनामा भाइले एउटा एकदम रहस्यको कुरा, भाइले चाइनामा फरारी किनेर होइन अनि सबमा एकदम मजाको अनुभव लिएर उहाँ बेचेर पनि आउनुभएको उहाँले।
त्यसमा चाहिँ
नहान्नु न त यार।
यो त्यस्तो गर्छु क्या त्यो भन्यो।
ऊ हाम्रो डन सुसङ्केत डन, ए पब्जी हो, पब्जी
ऊ पब्जी होइन, ऊ फेरि फेरिवाला।
फेरि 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 हामी पब्जी खेल्दैन, हामी फ्री फ्री खेल्छौँ।
ल केटाकेटी हो।
ल पत्रोस के छ, के छ भाइ हाम्रो हालखबर के छ? यसरी चाहिँ तपाईँहरूले कहिले पनि भिडियो बनाउनु होला है, यो चाहिँ एकदम खतरा हो बनाउन चाहिँ। ल यो चाहिँ हाम्रो यमराज जानुभयो, हाम्रो नानीहरू जानुभयो, अब हामी घर फर्किँदैछौँ है। It's like that. यो हाम्रो नहर है, अघि मैले नहरको कुरा गरिरहेको थिएँ, यो चाहिँ नहर हो, तर यो चाहिँ काम बन्दैछ। सरकारको काम ढिलो हुन्छ क्या नेपालको चाहिँ। यो चाहिँ हाम्रो बलचोरको चाहिँ हाम्रो वादी बस्ती हो। यो चाहिँ एकदम उप्री एकदम राम्रो बनाउनु भएको छ हाम्रो वादी समुदायको हाम्रो दाजुभाइहरूले, यो चाहिँ एकदम विकास भएको छ। हामी बलचोरबाट निक्ल्यौँ है। अब ल गाडी आएको छ क्या, यो बस्ती एकदम सबैको कलर एउटै छ, दामी छ, ओपी सब विकास भएको छ होइन, एकदम मसल ठाउँ बनेको छ। यो निक्ल्यो फेरि एकदम अप्ठ्यारो हुन्छ। ऊ हेर्नु यहाँ एउटा चर्च छ, एकदम ओपी चर्च, एकदम क्लियरिटी मजा छ। यहाँ चाहिँ हाम्रो यस्तो विकास भइरहेको छ क्या यो ठाउँहरूमा चाहिँ, खुसी लाग्छ, राम्रो भइरहेको छ होइन। तर कस्तो हुन्छ भने त्यो किवीबाले गरेको छन् गर्न त, तर पनि अब जुन आशा र इच्छा थियो होइन नेपालीहरूको, त्यति चाहिँ गरेका छैनन्, मिलेन गरेछन्, तर के गर्ने, तलका टाउकोहरूले खाइसकेको छ नि। हाम्रो ओपी भाइ हो, ओपी भाइ ओपी। ल ल हाम्रो चाहिँ यो हामी फर्किरहेका छौँ है। हामी त नेपाली हो गोर्खाली। अब हामी चाहिँ एकैचोटि हामी तपाईँलाई पुगेपछि चाहिँ हामी भ्लग कन्टिन्यू गर्नुहोस्, किनकि यहाँ चाहिँ एकदम अप्ठ्यारो हो कि भ्लगै गर्न मुस्किल जस्तो भयो क्या, त्यही भएर चाहिँ यसरी बनाइरहेको छ तपाईँहरूको लागि। भ्लग बनाउन कति मुस्किल छ नि, त्यत्तिकै सजिलो छ। ओपी रोड छ, ल bye।
You think I would look pretty on your arm once you cover up my bruises and battle scars,